नमस्कार, म सुजित कुमार झा। हामीसँग अहिले हुनुहुन्छ डाक्टर विजय कुमार सिंह। डाक्टर विजय कुमार सिंह तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। यसै गरी जनकपुर क्षेत्रका चर्चित चिकित्सक अनि दोस्रो संविधान सभामा उहाँ चाहिँ सभासद अहिले पनि हुनुहुन्छ, सभासद त अहिले पनि हुनुहुन्छ। अनि हामी चाहिँ खास गरेर यो वर्तमान सरकारको 100 दिनको समीक्षा गरिरहेको छौँ। 100 दिनलाई उहाँले कुन रूपमा लिनुभएको छ? डाक्टर साहब, एभिरुचमा उहाँलाई धेरै धेरै स्वागत छ।
धन्यवाद। मलाई लाग्छ कि बालेन सरकारको 100 दिनको प्रति सबैको चासो होला। अहिले जुन परिस्थितिमा जुन नेपालको जो स्थिति थियो, राजनीतिक स्थिति, त्यसमा एउटा प्रचण्ड बहुमतले सरकार बनाउनु पाउनु पर्ने एउटा ठुलो कुरा थियो र यसले एउटा नयाँ बाटो निर्माण गर्छ, देशलाई नयाँ दिशातिर लिएर जान्छ र यहाँ एउटा राजनीतिक संस्कारयुक्त सिस्टम बस्छ भने, राज्यको सिस्टम बस्छ भने त्यसको सबैले अपेक्षा छ। त्यो हिसाबले सबभन्दा पहिले त बालेन सरकारलाई, रास्वपालाई बधाई दिन चाहन्छु। उहाँहरूले एउटा यत्रो ठुलो बहुमत लिएर नेपालको सत्ता सिंहासनमा पुग्नु भएको छ। अब जहाँसम्म उहाँको सरकारको अहिलेसम्मको पर्फर्मेन्सको कुरा हो, 100 दिन त अब धेरै भन्नु धेरै छैन भनेर लाग्छ, तर यो अति महत्त्वपूर्ण समय हुन्छ कि सरकारको मानसिकता के छ, दिशा के छ र विभिन्न राजनीतिक, प्रशासनिक र अन्य जो इस्युहरू छन् त्यसको प्रति उसको दृष्टिकोण के छ भने त्यो अलिकति स्पष्ट त हुन्छ नै। मलाई लाग्छ कि पार्टीको रूपमा अब कुरा गर्ने हो भने, अब उहाँको पर्फर्मेन्सको रूपमा कुरा गर्ने हो भने त्यो त्यति आशाजनक देखिँदैन। जुन सुरुमा आशा थियो कि एउटा यस्तो विषम परिस्थितिमा यत्रो अस्थायी रूपमा सरकार आउँछ, उसले विभिन्न क्षेत्रमा एउटा नयाँ बाटो कोर्छ, राष्ट्रिय सहमतिको वातावरण बनाउँछ, जो उनीहरूले भने पनि थियो। 100 बुँदे उनीहरूको मार्गचित्र थियो, त्यसमा उनीहरूले त्यो कुरालाई राखेका थियो र देशलाई सम्पूर्ण रूपमा समेटेर यो सङ्कटकाल स्थितिबाट अगाडि लिएर जान्छ भने त्यसमा अलिकति तुषारापात भएको जस्तो नै देखिन्छ।
किन यसो भयो होला? कि सरकारले सरकारको काम गर्ने अनुभव नभएर हो कि अब यसरी नै चलाउँछन् कि जस्तो लागिरहेको?
होइन, त्यो त बिल्कुल स्पष्ट के छ भने बहुमत त आयो, तर रास्वपा एउटा राजनीतिक दलको रूपमा स्थापित त भएकै थिएन नि। उसको राजनीतिक सिद्धान्त, उसको देशका विभिन्न समस्याहरूको बारेमा दृष्टिकोण दलीय रूपमा त आएको थिएन नि। जो रास्वपा पहिले रास्वपा थियो त्यो चुनावको ताका त्यो रास्वपा रहेन, त्यसमा आमूलचूल परिवर्तन भएको थियो। त्यो बिल्कुल अर्कै अर्कै किसिमको रास्वपा आएको थियो। एउटा जनलहरले भनौँ या वितृष्णाको कारण विभिन्न जो पहिलेका दुईटा दल प्रमुख दलहरू या तीनटा प्रमुख दलहरू थियो, त्यसको प्रति जो आम मानिसलाई वितृष्णा थियो, त्यसको फलस्वरूप उनीहरूलाई यत्रो बहुमत आएको हो। तर राजनीतिक रूपमा र केही पर्फर्मेन्स दिइसक्ने बनावट रास्वपाको थिएन, अहिले पनि छैन। त्यस कारणले पनि हुन सक्छ। अर्को कुरा कि उनीहरूले जुन चिजलाई प्राथमिकता दिनुपर्ने थियो त्यो अलिक पछाडि परेको छ। मात्रै लोक लुभावनहरूलाई, पपुलिस्ट कार्यक्रमहरू कसरी आफूलाई स्थापित गर्ने, शासकको रूपमा कसरी स्थापित हुने, त्यो अलिकति बढी प्रिफरेन्स पायो जस्तो लाग्छ। उनीहरूले, मलाई लाग्छ कि रास्वपाले एउटा जिम्मेवार राजनीतिक दलको रूपमा सबैलाई समेट्न सक्ने र देशको मनस्थिति एउटा बनाउने। हुन त 100 बुँदे उहाँहरूको वाचामा यो कुरा छ कि एउटा राष्ट्रिय राजनीति, सहमति राष्ट्रिय राजनीति बनाउने, तर त्योतर्फ भएन। उनीहरूले भएको वातावरण दिएर म शासक छु त्यो आभास गराउनको लागि थुप्रै यस्ता कार्यहरू गर्नुभयो जो नहुनुपर्ने थियो या अरू ढङ्गले पनि हुन सक्थ्यो।
कर्मचारीलाई समयमा कार्यालयमा ल्याउनको लागि होस् या राजनीतिक जसले चाहिँ भ्रष्ट विगतका दिनमा विभिन्न आरोपहरू जसमाथि लागेका थिए त्यसलाई पक्राउ गर्नु, यो कुराहरू के यसले चाहिँ तपाईँले यो गलत हो जस्तो लागिरहेछ?
होइन, कर्मचारी तन्त्रको कुरा त पछि आउँछ नि, हामी कुरा गर्छौँ कर्मचारीको बारेमा। त मुख्य रूपमा नीतिगत कुरा के छ भने कि सत्तामा आउनु र सुशासनको जो कुरा थियो त्यसलाई लागू गर्नु, त्यो दुईटा डिफ्रेन्ट चिज हो, अलग अलग बाटो हो। अब जुन दिन प्रधानमन्त्रीले शपथ गर्नुभयो त्यही दिन 100 बुँदे कार्यक्रम मन्त्रीमण्डलले पास गर्छ। अब त्यही नै मेरो दृष्टिकोणमा र हुनसक्छ यो पार्टीले दिएको 100 बुँदा हो कि, तर सरकार र दलमा त फरक हुन्छ नि। क्याबिनेटले बिना छलफल गरेर, क्याबिनेटले आफै तयारी नगरेर कसैले तयार गरेको मसौदालाई त्यही दिन जुन दिन शपथ ग्रहण गर्छ मन्त्रीमण्डल त्यही दिन 100 बुँदा हतार हतारमा पारित गर्नु, त्यसलाई लागू गर्नु के छ यो? यस्तो समयमा प्राथमिकता जो पाउनु पर्ने हो त्यो कुराहरू ओझलमा पर्यो। जुन कुरालाई प्राथमिकता दिनुपर्ने थियो त्यो ओझलमा पर्यो। त्यो कुरा एकदमै निश्चित छ। सुरुका तपाईँ बुँदाहरू हेर्नुहुन्छ भने त्यसमा राष्ट्रिय सहमतिका कुराहरू त्यति मात्र होइन, दलित र राज्य बहिष्कृत अन्य समुदायप्रति औपचारिक रूपमा क्षमा याचना गर्ने समेत पाँचौँ बुँदामा 100 बुँदा जो उनीहरूले जारी गरेको छ फर्स्ट डेमा, त्यसमा उल्लेख छ। तर त्यसपछि फेरि 15 दिनभित्र गर्ने त्यो पनि छ, दिन पनि किटानी गरेको छ। तर त्यसको सम्बन्धमा गृह कार्य खोइ त, त्यसको सम्बन्धमा कार्य योजनाहरू ल्याउने, क्षमा याचना मात्रै होइन औपचारिक रूपमा क्षमा याचना गर्ने शब्द छ त्यसमा। र त्यसपछि कार्यनीतिहरू पनि ल्याउने, त्यसलाई सच्याउनको लागि यसले एउटा मेलमिलापको वातावरण बन्छ, त्यो शब्दको प्रयोग पनि छ। त्यसैले सिचुएसनल एनालाइसिस त छ कि देशमा प्रब्लम छ, मेलमिलाप छैन, अन्याय भइरहेछ, विभेदमा परेका मान्छेहरू छन्, राज्य बहिष्कृतहरू छन्, त त्यसलाई कसरी ल्याउनु पर्ने, त्यसले समस्या त आइडेन्टिफाई गर्यो, यो मन्त्रीमण्डलले गर्यो या कसै अरूले गर्यो त्यो मलाई थाहा छैन, तर समस्या त आइडेन्टिफाई भएकै हो। तर त्यसको कार्यान्वयन कसरी हुन्छ त्यो त मुख्य रूपमा मन्त्रीमण्डलको दायित्व थियो। त्यसमा मन्त्रीमण्डलले 15 दिनभित्र केही गरेन। मलाई त लाग्छ औपचारिक रूपमा गर्ने हो भने संसदको विशेष अधिवेशनबाट उनीहरूले या संसदको त्यही जारी अधिवेशनबाट नै संसदको प्लेटफर्मबाट राष्ट्रसँग क्षमा याचना गर्नुपर्छ। विभिन्न राष्ट्र यो देशमा विभिन्न त्यो उहाँहरूले आफै भन्नुभएका छ, उत्पीडित, शोषित, राज्य बहिष्कृत समुदाय या मेलमिलापमा नआएका समुदाय, उनीहरूलाई एड्रेस गरेर उनीहरूलाई चित्त बुझाएर कसरी उनीहरूले देशको मेन स्ट्रिममा ल्याउने त्यो सम्बन्धमा एउटा रोड म्याप 15 दिनभित्र ल्याउँछु भन्ने भन्नुभएको थियो। खोइ आज त 100 दिन भइसक्यो, हामीले त केही सुनेको छैन। त्यसैले मलाई लाग्दैन कि यो मन्त्रीमण्डलले तयार गरेको 100 बुँदा हो कि कहीँबाट आएको हो त्यो भन्न सकिँदैन।
कहीँबाट आएको भन्नाले कतिले के के कुरा गरिरहेको छ, तपाईँको दृष्टि कता छ?
मेरो दृष्टि मैले मन्त्रीमण्डल र पार्टीमा डिफरेन्स गर्छु, म बाह्य शक्तिको कुराहरू गर्दैन। देशको भित्र पनि नै मन्त्रीमण्डल र पार्टी त छुट्टै छुट्टै हो नि, यो त प्रधानमन्त्री सभापति नै प्रधानमन्त्री भइहाल्छ नि। त्यसैले पार्टीको यो धारणा थियो होला, पार्टीले यो 100 बुँदा तयार गरेको होला, तर मन्त्रीमण्डललाई एडप्ट गर्नुभन्दा पहिले मन्त्रीमण्डलका सदस्यहरूले बाक्लो छलफल गर्नु पर्थ्यो, गहन छलफल गर्नु पर्थ्यो, यसको एउटा प्लानिङ गर्नु पर्थ्यो कसरी लागू गर्ने। 15 दिनको हामी टाइम दिइरहेको छौँ भने 15 दिनमा कसरी गर्न सकिन्छ।
छलफल बिनाकै 100 बुँदे घोषणा गरेका कारणले अहिले यो अवस्था आएको छ त्यो भन्न सकिन्छ।
थुप्रै कार्यक्रमहरू त्यस्तै अन्यलमा छ। वाचा त गर्यो, पपुलिस्ट नारा जस्तो भयो, यो त चुनावी घोषणा पत्र जस्तो भयो। क्याबिनेट चुनावी घोषणा पत्रमा त जाँदैन नि, ऊ त एक्सनमा जाउने निकाय हो नि, कार्यपालिका हो नि त। कार्यपालिकाले कसरी अगाडि बढ्छ त्यो धेरै महत्त्वपूर्ण कुरा हो नि। अझ संविधान संशोधनको कुरा भनेर एउटा कार्यदल बनायो कार्यदल होइन, एउटा कार्यदल बन्यो, तर त्यसको लागि सबै दललाई समेटेर एउटा मुख्य रूपमा सहमतीय संविधान संशोधनको ल्याउँछु भने त्यस सम्बन्धमा खासै प्रगति भएको देखिँदैन। सबैको ओपिनियन लिन्छ, त्यसलाई फेरि मासमा लिएर जानुपर्छ संशोधनलाई, त्यसपछि संविधान संशोधनमा जान्छ, त्यो कुराहरू छन्। पार्टीले त आफ्नो अधिवेशनमा जो पास गर्यो, संहिताको विरुद्धमा पास गर्यो, संहितालाई कमजोर बनाउने पास गर्यो, त्यो त अर्कै कुरा हो। चुनावमा जनकपुरमा आउँदाखेरि कार्यकारी प्रमुख, अब त कार्यकारी प्रमुख हो नि, प्रधानमन्त्री हो नि त, उहाँले त्यो बेलामा संहितालाई अझै बलियो बनाउनु पर्छ। अब कुनै निर्णयको लागि काठमाडौँ जानुपर्छ, काठमाडौँ मात्रै पशुपति पूजाको लागि जानुपर्छ, सबै अधिकार प्रदेशले पाउँछ, प्रदेश अधिकार सम्पन्न हुन्छ, त्यस्तो बाचाहरू गर्ने र अहिले आएर प्रदेश सभालाई भङ्ग गर्ने, संहितालाई एउटा मजाक बनाउने, कमजोर बनाउने त्यस्ता कुराहरू आउनु त कहीँ न कहीँ यसो लाग्छ कि पार्टीभित्र अहिले पनि यी कुराहरूमा मतैक्य छैन। स्पष्ट छ, चिरञ्जीवी बागले भन्छु, अर्थमन्त्रीले प्रस्तुत गरेको कार्यपत्र र सभापतिले दिएको अन्तिम जो उहाँको जो छ आफ्नो, त्यसमा फरक स्पष्ट रूपमा देखिन्छ।
अर्थमन्त्री
त्यो कसरी भएको होला, त्यो कसरी एडप्ट गरेको होला त्यो चितवनले, त्यो खैर त्यो पार्टीको कुरा हो। पार्टी त अहिले बन्ने क्रममा छ, पार्टी बनेकै छैन, विभिन्न धारका हो, त्यो एउटा अर्कै प्रब्लम छ। अर्को कुरा के छ भने, त्यो सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने, यसपालिको निर्वाचनलाई तपाईँ एनालाइज गर्नुहुन्छ भने दलहरूको प्रति मान्छेको अनास्था जस्तो पुरानो दलहरूप्रति, जसले सङ्घर्ष गरेका दल, जसले संहिता लायो, यो देशमा ठुलो परिवर्तन, राजशाहीलाई खतम गरेर गणतन्त्रको स्थापना गर्यो, त्यस्ता क्रान्तिकारी परिवर्तनकारी दलहरूलाई भनौँ, हुन त त्यसमा पनि रिजर्भेसन हाम्रो मधेसवादी पार्टीहरूको रहँदै आएको छ, तापनि त्यस्ता दलहरूप्रति यत्रो व्यापक असन्तुष्टि देखा पर्यो। त्यो दलहरूप्रति अनास्था आफ्नो ठाउँमा छ, तर त्यही उसमा त्यही श्रृङ्खलामा यो पनि गयो भने दलीय व्यवस्थाप्रति एउटा जो आकर्षण हुन्छ, डेमोक्रेसीको जो यसै आवश्यक तत्त्व छ, अहिलेसम्म दलहरूको विकल्प डेमोक्रेसीमा छैन, मल्टी पार्टी डेमोक्रेसीमा दलहरूको विकल्प छैन। त्यो स्थितिमा रास्वपा पनि पुग्छ, त्यो दलले पनि मर्यादित रूपमा सुसंस्कृत दलको रूपमा एउटा ट्रान्सपेरेन्ट वैचारिक प्रजातान्त्रिक स्वरूप ग्रहण गर्दैन भने त्यो चिन्ताको विषय, थप चिन्ताको विषय छ।
समग्रमा तपाईँसँग कुरा गर्दाखेरि मलाई के लागिरहेको छ भने सन्तोषका ठाउँहरू तपाईँले देखिरहनु भएको छैन।
अब हेरौँ न, अब तपाईँको पार्लियामेन्ट्री सिस्टम हाम्रो छ, संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री यताउताको कुराहरू भइरहेछ, र पार्लियामेन्टलाई माइनस गरेर कमजोर गरेर अहिलेसम्मको कार्यपालिकाका प्रमुख प्रधानमन्त्रीले जो लिडर अफ the house हुन्छ उसले हाउसलाई कति सम्मान गरेको छ, स्पष्ट छ कि ऊ हाउसलाई वास्ता गरेका छैन। थुप्रै उदाहरण छ। यो दलको स्वेच्छाचारिताको रूपमा डेमोक्रेसीलाई हुन त पहिले पनि अध्यादेशहरूको मिसयुज दुरुपयोग पहिलेको पनि पार्टीहरूले थुप्रै प्रशस्तै गरेको छ, त्यसमा कुनै शङ्का छैन। तर यहाँ परिस्थिति अलिक अर्कै खालको हो। हाउसलाई तपाईँ बैठक आहूत गर्नुहुन्छ, बोलाइहाल्नुहुन्छ कि हाउस यति दिनमा बस्छ, तर फेरि 2 दिनपछि त्यो हाउसलाई अगाडि सारेर, हाउसको बैठकलाई अगाडि सारेर अध्यादेश ल्याउनुहुन्छ। त्यो त पार्लियामेन्टको अवमानना हो नि त। अलरेडी जुन गभर्मेन्टले हाउसलाई इन्भाइट बैठक निश्चित गरिसकेका छ, राष्ट्रपतिसँग सिफारिस गरेर राष्ट्रपतिले त्यो उद्घोषणा पनि गरिसकेका छ कि हाउस अब बस्छ भनेर, त्यही बिचमा तपाईँले अध्यादेश ल्याएर र हाउसको जो मिटिङ छ, हाउसको जो बैठक छ, त्यसले अगाडि सारिदिनुहुन्छ भने के भन्ने यसलाई? जानी बुझेर हाउसलाई अवमानना गरेको हो कि हाउसलाई हाउसको महत्त्व नदिएको हो कि या के बाध्यता थियो? यो कार्यकारी यत्रो यत्रो प्रचण्ड बहुमत हाउसमा छ, जो पनि पास गर्न सक्छ। र यो देशको जीवनमा 10 दिन 15 दिन 1 महिनाको जो ढिलाइ हुन्छ त्यो धेरै महत्त्वपूर्ण हुन्छ, प्रक्रियाको महत्त्व हुन्छ, प्रजातान्त्रिक प्रक्रिया भयो कि भएन। त्यसैले के लाग्छ भने कि संवैधानिक प्रक्रियाहरूप्रति, प्रजातान्त्रिक प्रक्रियाहरूप्रति यो पार्टी पनि अरू दलभन्दा अलग छैन। यसले पनि मात्रै शासन गर्नको लागि रुल अफ ल होइन, रुल बाई लमा विश्वास गर्छ कि हामीले रुल अफ लको अन्दरमा नजाउँ, रुल बाई ल कानुन बनाऊ, अध्यादेश लाउँ र शासन गरौँ। शासन गर्ने दृष्टिकोणले त्यो पनि सुशासन होइन, ट्रान्सपरेन्ट होइन। राज्य सत्ताको प्रयोग गर्ने दृष्टिकोणले विभिन्न नियुक्तिको लागि, विभिन्न डिसिजन्सहरूको लागि राज्य सत्ताको प्रयोग कसरी गर्न सकिन्छ भने सबभन्दा सरल र सहज बाटो अध्यादेश लाग्छ, सिस्टम लाग्दैन।
अनि जनताले यत्रो सपना देखेको थियो, त्यो सपनामा तुषारापातको सङ्केतहरू तपाईँले देखिरहनु भएको छ?
अहिले हामी जुन अवस्थामा छौँ, वास्तवमा हामीले मात्र सत्ता परिवर्तन भन्दा पनि स्टेट्सम्यानसिप चाहिन्छ। यो ठुलो मौका देशले फेरि गुमाएको छ। रास्वपाले स्टेट्सम्यानसिपको रूपमा लिडरसिप एस्टाब्लिस गर्न सक्नु पर्थ्यो र यस्तो क्राइसिसको बेलामा उसले एउटा ठुलो लिडरसिपको स्थिति बनाउन सक्थ्यो, तर त्यो मौका रास्वपाले गुमाएको छ। यो हाम्रो लागि ठुलो एउटा भनौँ नुकसानको कुरा हो, राष्ट्रिय क्षतिका कुरा हो कि राष्ट्रले फेरि एउटा मौका, देशले फेरि एउटा मौका गुमाएको छ। यसले पनि कुनै पुरानो बाटोमा, त्यही बाटोमा हिँडिरहेछ, कुनै नयाँ बाटो, कुनै नयाँ सोच, नयाँ अठोट देख्दैन। भाषण, शाब्दिक शब्दजाल थुप्रै हुन्छ, अब भ्रष्टाचारको विरुद्धका कुराहरू थुप्रै छन्, तर त्यसको लागि सिस्टमेटिक रूपमा तपाईँले के प्लानिङ गर्नुभएछ, के तपाईँको गृह कार्य छ, कुन लेभलमा भइरहेछ? त्यही अख्तियार दुरुपयोगलाई प्रधानमन्त्री हाउसमा बोलाएर धम्काउने, बन्द कोठामा बन्द गरेर निर्णय गराउने, त्यो त सुशासनको अङ्गमा आउँदैन। त्यो त निर्णय प्रक्रियाको छैन। प्रधानमन्त्रीको कार्यालय, प्रधानमन्त्री आफूमा महत्त्वपूर्ण छ, उहाँको सल्लाहकार, उहाँका सहयोगी, पिए, वरिपरिका मान्छेहरू त सिस्टमका मान्छे होइन नि, त्यो त एक्स्ट्रा कन्स्टिट्युसनल अथोरिटिजहरू छन्, संविधानभन्दा बाहिरका मान्छेहरू छन्। त्यसलाई चिन्दैन संविधानले। संविधानले प्रधानमन्त्रीलाई चिन्छ, संविधानले मन्त्रीलाई चिन्छ, प्रधानमन्त्रीले पार्लियामेन्टलाई चिन्छ, यो प्रधानमन्त्रीका सल्लाहकार, पिए, आसेपासेलाई संविधानले चिन्दैन। त्यसमा केही फरक देखिएन। फेरि त्यही पकेटका मान्छेहरू, वरिपरिका मान्छेहरू, विज्ञको नाउँमा, केही नाउँमा त्यो संविधान इतरका व्यक्तिहरू संविधानप्रति आस्था मजबुत बनाउँछ भन्ने लाग्दैन। त्यो पनि एउटा ठुलो क्षति हो।
मधेसतिरका मधेसवादी दलहरू पनि यही सोचिरहेछन् कि तपाईँ एउटा बुद्धिजीवीको हैसियतले एउटा कुरा भन्नुभयो कि मधेसवादी दलहरूले पनि यही सोचिरहेछन्?
डेफिनेटली मधेसवादी दलहरूले सुरुमा अनुहार हेरेर, त्यो पनि मलाई लाग्छ कि मलाई यसलाई रेसियल नै भन्छु, छालाको रङ हेरेर उसलाई मधेसको सपुत भनेर लेबल पनि गर्यो, तर त्यो गलत थियो, दुर्भाग्यपूर्ण थियो, त्यो नहुनु पर्ने हो। जो मधेसवादका कुराहरू, जो मधेसका जो सङ्घर्ष छ, मधेस आन्दोलनका जो इस्युजहरू छन्, जो अधिकारको लागि मधेस जसलाई आफैले उसले एक्सेप्ट गर्यो अहिले आएर 5 बुँदामा कि राज्य बहिष्कृत समुदाय पनि छ, त्यसपछि मेलमिलापमा नपरेका समुदायहरू पनि छ थुप्रै। त्यो मधेसीहरू, किराँतीहरू, मुस्लिमहरू, थारूहरू सबै त्यसमा पर्छ जो राज्य बहिष्कृतहरू छन्, त्यसको बारेमा छ। तर त्यसलाई बिर्सेर मात्रै छालाको आधारमा जन्म, मधेसी जातिमा जन्म भयो भने त्यसको आधारमा उसलाई मधेसी सपुत भनिदिनु मलाई लाग्छ अहिले गलत नै साबित भइरहेछ।
अनि मधेसवादी दलले अब पनि
अहिले भर्खर भर्खर संहिताको इस्युजमा, अन्य इस्युजमा, अनि त्यति मात्रै होइन, संहिताको इस्युजमा त चितवन अधिवेशन पार्टीले गर्यो, हामीले त्यसको विरोध गर्छौँ, सरकारले त्यो लिएर आएको छैन। तर बजेट त आयो नि, सरकारको आर्थिक कार्यक्रमको रूपमा बजेट आयो। यो 100 बुँदेका छाँट कहीँ पनि त्यो बजेटमा देख्दैन, कहीँ पनि त्यो बजेट पहिलेको बजेटको भन्दा अलग छैन, छुट्टै अलग रूप लिएको छैन। मधेसको आवंटन देख्नुहुन्छ बजेटको प्रतिशत त्यही अनुपातमा छ, त्यही हिसाबमा छ। अनि एउटा साधारण कमला पुल भनौँ या भनौँ न जो हाम्रो हुलाकी राजमार्ग छ, त्यसको बजेट पनि त्यही प्रतिशतमा 3 अरब, 4 अरब, 5 अरब त्यही प्रतिशतमा वर्षौँदेखि हुने, एक तरफ बन्ने, एक तरफ टुट्ने, कम्प्लिट नहुने, प्राथमिकतामा पर्दैन। यसमा कुनै पनि फरक परेको जस्तो देखिँदैन। मधेसको लागि मधेस एउटा कृषि आधारित हो, एउटा ठुलो सिँचाइ योजनाको परिकल्पना पनि गर्यो। ठिक छ, 1 सालमा बन्दैन, 2 सालमा बन्दैन, 5 सालमा पनि नबन्न सक्छ, बहुवर्षीय 5 सालमा पनि नबन्न सक्छ, तर सुरुवात त हुनु पर्यो नि, त्यो इन्डिकेटर त आउनु पर्यो नि कि गभर्मेन्टले आफ्नो सोच परिवर्तन गरिरहेछ।
बहुवर्षीय योजनाहरू ल्याउनु पर्छ।
जहाँबाट उत्पादन बढी छ, जो उत्पादकता जहाँबाट बढी हुन सक्छ त्यहाँ लगानी नगरेर अनुत्पादक ठाउँमा लगानी गर्ने, मात्रै भोटको आधारमा, क्षेत्रको आधारमा, जातिको आधारमा र राज्य बहिष्कृत जो समुदाय छ त्यसलाई अपहेलित गर्दै जाने, त्यसमा कुनै पनि फरक देखिएन, कुनै पनि फरक छैन।
अनि अब के हुन्छ, तपाईँलाई के लागिरहेछ? अब जुन रूपमा वितृष्णा यो राजनीतिक दलप्रति या यो सरकारप्रति बढिरहेका छन्, यसले देशलाई कता लग्छ?
धेरै खतरनाक स्थितिमा हामी पुग्न सक्छौँ अलि सचिएन भने, यो कुराहरू सचिएन भने। र यस्तो गम्भीर समय, सङ्कट समयमा जुन बेला झन्डै झन्डै 2/3 बहुमत नेपाली कङ्ग्रेस एमालेको सरकार, संयुक्त सरकार थियो, त्यो बेलामा पार्लियामेन्टमा एउटा स्पष्ट बहुमतको सरकार थियो। त्यसलाई जुन जसरी जन आक्रोशको कारणले भनौँ, जनविद्रोहको कारणले भनौँ र जो राष्ट्रिय क्षति भयो, यस्तो गम्भीर राष्ट्रिय क्षति, 2 दिनमा अरबौँ खरबौँको क्षति भएको देशलाई, त्यो बेला त्यसलाई पनि आत्मसात नगरिकन अहिले पनि पुरानै ढङ्गले हिँडिरह्यो भने यो देशको राजनीतिक व्यवस्था, देश अस्थिरतातर्फ जान्छ र यो यसले विकासको त्यो सम्पूर्ण सर्वाङ्गीण विकासतर्फ यो बढ्दैन जस्तो लाग्छ।
अन्तमा हजुरको सल्लाह के रहेछ यो सरकारसँग?
अहिले पनि समय छ, उहाँहरूले 2/3 बहुमत करिब करिब पाउनु भएको छ र सहमतीय सरकारको रूपमा अगाडि बढ्नु पर्यो, स्टेटमेनसिप देखाउनु पर्यो। मात्र सत्ताको रूपमा शासन लिएर अगाडि बढ्ने भने सत्ता त पहिले पनि चलिरहेको थियो, राजकाज त चलिरहेछ नि। क्राइसिसको टाइममा जो स्टेटमेनसिप हुनु पर्यो त्यो लिडरसिपको खाँचो छ अहिले। त्यो यो पार्टीले पनि दिन पाइरहेको छैन र बालेनको त के कुरा गर्ने, उहाँको त अभिव्यक्ति पनि छैन, पार्लियामेन्टलाई पनि ओन गर्न सक्नु भएको छैन, जसको leader prime minister is the leader of the house भनिन्छ, उसले पार्लियामेन्टको विश्वास नै अर्जित गर्न सक्नु भएको छैन। पार्टीको बहुमत आफ्नै कुरा हो, दलको बहुमतभित्रको कुरा अर्कै हो, देशको विश्वास पार्लियामेन्टको मार्फत उहाँले अर्जित गर्न सक्नु भएको छैन। एउटा राम्रो प्रतिबद्ध अग्रगमनको कुराहरू, देशका अन्य सानोतिनो कुराहरूलाई पञ्चाएर देशको एउटा विचारधारामा लिएर जाने र खास गरेर भ्रष्टाचार, सुशासनका कुराहरू, निर्णय प्रक्रियाहरू, नियुक्तिहरू जो विभिन्न छ, जहाँ जहाँ देखिएको छ त्रुटिहरू, त्यसलाई कसरी समाधान गर्न सकिन्छ, त्यसमा एकमत बनाउन सक्नु भएन भने देशमा भने त्यो एउटा गम्भीर कुरा हुन्छ। र मलाई लाग्छ अन्य फ्रन्टमा पनि, विदेश नीति र अन्य नीतिहरूमा पनि यो सरकार धेरै सार्थक रूपमा या म्याच्योर्ड रूपमा अगाडि बढिरहेको छैन। त्यो ठुलो समस्या हो। त्यो समस्या लिडरसिपको इमेच्युरिटी बुझ्न सकिन्छ र त्यसको लागि पार्टीले जो भूमिका निर्वाह गर्नुपर्ने हो, संसदले जो भूमिका निर्वाह गर्नुपर्ने हो, त्यसको अवसर पनि प्रधानमन्त्रीले नदिनु त्यो दुर्भाग्यपूर्ण छ।
डाक्टर साहब, एभी न्युजको लागि अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै
धेरै धेरै धन्यवाद सुजितजी, धन्यवाद।
उहाँ चाहिँ डाक्टर विजय कुमार सिंह, उहाँ तमलोपाका वरिष्ठ उपाध्यक्ष, यसै गरी चाहिँ सभासद पनि हुनुहुन्छ र उहाँले चाहिँ बालेन सरकारको 100 दिनको सम्बन्धमा आफ्नो धारणा राख्नुभयो र हामीले यसकै चाहिँ।